फुलभन्दा सुन्दर मेरो जिन्दगी बनाइदिनु भएको थियो मेरो बाबा आमाले, तर मैले आफैले उजाड उजाड बनाइरहेको छु। कस्तो दामी देखेँ यस्तो खालको त्यो कलर, तिमी फोटोको कलर देख्दा त हामी पहिला सरस्वती सेलाउनु क्याम्पसबाट जाँदाखेरि क्या त्यस्तो खालको फिल आयो। तिमी राम्रो देखिरहेछौ। अघि चाहिँ त्यो मासु अल्झेर जाँतो। यो सरस्वतीको यस्तो मूर्ति किनेर अनि पुजेर अनि यसरी सेलाउनु भनेर यसो गर्नु त मलाई कस्तो राम्रो लाग्दैन हौ खासमा भन्यो भने।
त्यस्तै भन्नु राम्रो लगाइदिनु न।
अनि मार्छ, कुटेर मात्रै मार्छ।
के गर्नुभयो होला नि, मासै मारेको
खासमा यो किन यस्तो भएको? अब यसरी यहाँनिर अलपत्र छोडेपछि आशीर्वाद दिनुभयो होला त भगवान्ले। हुन्छ, दिनुहुन्छ। वाउ, राम्रो देखिरहेछ है। आज चाहिँ म दुई तिनवटा सपना बुनेको थिएँ जुन पुरा गर्छु भनेर सोचेको थिएँ, एकैचोटि सब अधुरो भइदियो क्या। त्यहाँबाट जिन्दगी जिन्दगी होइन जस्तो लाग्यो। सो यो ठाउँमा आएर आफूलाई फ्रेस बनाउँदैछु। ऊ त्यता तल अङ्कलहरूले चाहिँ कस्तो मेहनत गरेर माछा मार्नु हुँदैछ।
के किरा हौ मेरो
के भयो? ए, यहाँ माछा मार्नु हुँदैछ। खोइ भिडियो गर्दाखेरि कराउनुहुन्छ कि त्यो पनि थाहा छैन। अनि अब हामी चाहिँ गएको, यति नै हो हामी घुम्नु आएको। कस्तो भयो भन त? हामी कुन ठाउँमा छौँ अनि हामी के भएर आएको थियौँ अनि के भएर जाँदैछौँ लु भन।
रमाइलो ताल। हामी अहिले के भन्छ यसलाई, चपेटी दमकदेखि माथि आएको थियौँ, मासु खायौँ गयौँ।
आएको थियौँ
अब
मासु पनि दाँतमा अल्झिने खालको होइन।
बिजोग भयो।
यो चाहिँ चपेटीको पिकनिक स्पोट्स के हो भन्नु पनि आएन हौ, हेत्तेरिका हो। अनि यस्तो बगर भए पनि, यस्तो उजाड भए पनि राम्रो छ यो ठाउँ। हाम्रो गाडी, अनि गाडीमा चाहिँ अल्छीले बिजोग भएर बसिरहेको मान्छे। यो कहाँको हो?
माथि
यस्तो घुम्नु आउने मान्छे अरे, जाउँ कहाँ फ्रेस भएर आउँ भनेको अरे, अनि आइपुग्नु नपाइकन यस्तो ठिकै।
त्यहाँ हुन्छ त्यो तान्नु त त्यही अहिले समातेको तानेर यसो ल्याउनु त म तानिदिन्छु फेरि हुन्छ।
यो चाहिँ पुरा हामीले चाहिँ यहाँ चोर्दै पनि एकै भन्छ, बयर पनि टिप्दैछौँ तिनजना मिलिवरी
तान्नुभयो
भयो, एउटा काँडा हुन्छ क्या
घोजलाई।
कति धेरै काँडो रहेछ, कस्तो दामी दामी परेको।
अँ त्यहाँ माथि त्यहाँ चाहिँ ठ्याक्कै आँखा ए आकाशको फल आँखा तरी मर भन्ने जस्तै रहेछ।
त्यो लु तान्नु ए त्यही माथि
आम्बो हेर कस्तो धेरै छ। त्यसमै रोकेर गऱ्यो कि त्यसैमा गऱ्यौ?
त्यो मोटो खालको समात्नु न, हो त्यसलाई तान्नु यताले अनि टिप्नु सजिलो हुन्छ।
त्यो मोटो
अँ हो,
यसरी? ए अँ आइडिया आयो नि त।
त्यो माथि माथि छ रातो रातो, त्यो टिप्नु
मैले त कहाँ चाहिँ टिपेँ कि के गरेँ हौ? आइपुगेँ एउटा त। आइया गाउँै भयो नि।
चिनिहाल्छ त्यसलाई नि। टक टक एउटामा नि 3 पिस 4 पिस गर्नु, टुक्रा टुक्रा पारेर होइन, हरियो खुर्सानी हाल्नु, नुन हाल्नु, हल्का तेल हाल्नु,
ल पक्र। हजुर खै त्यसै यहाँ स्नेहले काम काम भइसकिसक्यो होला।
धनियाँ हाल्नु, कस्तो मिठो हुन्छ त।
तपाईँ पनि लानु ल अङ्कल अलिकति।
म त खाँदिनँ, रुगा लाग्छ,
अबै मलाई पनि रुगा लागिरहेको छ, त्यसो भए खानु पो मिल्दैन के हो नि?
मैले खान्छु।
साह्रै डेन्जर हुन्छ यो।
तिमीले अघिको भिडियोमा नरोकी गरे हो?
त्यो गाउँमा
खोइ
यहाँ त झन् काँडै काटेको
बयर चोर्ने भएर चोरेको भन्दा पनि टिपेको हौ।
यसलाई तरिकाले गरेन भने त यसले घोचेर
मासु
लु जाऊँ हामी चाहिँ बयर यतै यहाँ।
यहाँ पहिरो।
उसले चाहिँ पाकेको पाकेको टिपेछ, म चाहिँ बित्थामा है। यो के भन्छ,
पानी नखानु त्यो खाएर।
जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तो बयर।
अर्को कुरा यसले लुगा मसी त्यति लागेन त, नुन मैले भने न बिरे नुन हो, त्यहाँ अर्को नुन पनि तेल होइन। अनि त्यो।
आजको हाम्रो यो भिजिट भन्छ कि के भन्छ, हाम्रो यो घुमघाम रमाइलो यात्रा चपेटीको यो खोलाको भिडियो कस्तो लाग्यो यहाँहरूले यसो कमेन्ट गरिदिनुहोस् होला। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने यसो टिङलिङ्ग सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ यति नै म बिदा माग्छु सबैजनालाई। Thank you for watching. See you next video. Bye.